नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसदमा राष्ट्रसङ्घका महासचिव गुटेरेसको सम्बोधन। नेपालको शान्ति प्रक्रिया टुङ्गिन लागेकोमा खुसी व्यक्त। विश्वले नेपालबाट पाठ सिक्न सक्ने भनाई।
व्यवस्थामाथि नै सङ्कट आएको भन्दै सडकमा उत्रिने माओवादीको आशयात्मक घोषणा। जनताका आधारभूत आवश्यकता पूरा गर्न नसकेको वास्तविकता ढाकछोप गर्ने प्रयास।
नेकपा एमालेको चियापान आज दशैं तिहार छठ पर्वको अवसरमा केन्द्रीय कार्यालय च्यासलमा विभिन्न दलका नेता, कूटनीतिक नियोगका प्रमुख र सर्वसाधारणलाई निम्तो।
माओवादी अध्यक्ष प्रचण्डले दौरासुरा लगाउन थालेपछि पार्टीभित्र दौरासुरा लगाउनेहरूको लहर नै चल्यो। नेताहरूलाई इतिहाससँग जोड्ने विश्वास।
नेपाल आयल निगमले डिजेल मट्टी तेलको मूल्य प्रति लिटर 4-4 रुपियाँले घटायो। अब प्रति लिटर 164 रुपियाँ। पेट्रोल र एलपी ग्यासको मूल्य भने यथावत।
इजरायल हमास बीचको द्वन्द्वमा अहिलेसम्म 31 जना पत्रकारको ज्यान गएको कमिटी टु प्रोजेक्ट जर्नालिस्ट सीपीजेको रिपोर्ट। 26 प्यालेस्टाइनी, 4 इजरायली पत्रकार मारे।
र विश्वकप क्रिकेटमा बङ्गलादेशमाथि 7 विकेटको जितसँगै सेमिफाइनल पुग्ने पाकिस्तानको सम्भावना जीवितै। न्युजिल्यान्ड र इङ्ल्यान्डसँगको बाँकी खेल जित्नै पर्ने।
अब समाचार विस्तारमा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको संघीय संसदमा सम्बोधन गर्नुभएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधनका क्रममा उहाँले नेपाल द्वन्द्वबाट शान्तितर्फ अघि बढेकोमा प्रशंसा गर्दै नेपाललाई शान्तिको प्रबन्धनको संज्ञा दिनुभयो। नेपालबाट विश्वले धेरै कुरा सिक्न सक्ने उहाँको भनाइ थियो। महासचिव गुटेरेसले शान्ति प्रक्रियालाई अन्तिम रूप दिने काम भइरहेको विषयमा चर्चा गर्दै संक्रमणकालीन न्याय भन्ने विषय जटिल भएको प्रश्न पार्नुभयो। उहाँले पीडितलाई केन्द्रमा राखेर यसलाई विस्तृत र समावेशी बनाउन सुझाव दिनुभयो। न्यायको सिद्धान्तमा आधारित भएर मानवाधिकारको हनन भएका घटनालाई सम्बोधन गर्नुपर्ने महासचिव गुटेरेसको भनाइ थियो। कठिन समयका बीचमा पनि द्वन्द्वबाट शान्तितर्फ अघि बढेकोमा समर्थन गर्दा राष्ट्रसङ्घलाई गर्व लागेको उहाँले बताउनुभयो। नेपालले शान्ति प्रक्रियाको अन्तिम चरणको तयारी गरेर न्यायको माध्यमबाट युद्धको घाउ निको पार्न लागेको भन्दै प्रश्न र अन्यायद्वारा त्रसित पीडित व्यक्ति, परिवार र समुदायलाई शान्ति दिने तथा विगतलाई पूर्णविराम दिन मद्दत गर्ने प्रक्रिया हुनुपर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय मापदण्डहरू पूरा गर्ने, सर्वोच्च अदालतका निर्णय र पीडितहरूका आवश्यकता पूरा गर्ने प्रक्रियाको विकास तथा यसलाई व्यवहारमा ल्याउन संयुक्त राष्ट्रसङ्घ नेपाललाई सहयोग गर्न तयार रहेको महासचिव गुटेरेसको भनाइ थियो।
The United Nations, respecting the Nepalese leadership of this process, stands ready to support you with your victim-centered process and its implementation in line with international standards, your own Supreme Court's rulings. Of all the countries on earth, Nepal is the second largest contributor of troops to United Nations missions, military and police.
उहाँले विश्वमा हिंसा र द्वन्द्व चुलिएको भन्दै मध्यपूर्वको द्वन्द्व नेपालबाट हजारौं माइल टाढा हुँदा पनि इजरायलमा हमासको क्रूर आक्रमणका कारण नेपाली पनि पीडित भएको बताउनुभयो। महासचिव गुटेरेसले मृत्यु भएका 10 नेपाली विद्यार्थीका परिवारजनमा गहिरो संवेदना प्रकट गर्दै बेपत्ता विपिन जोशीको सकुशल आगमनका लागि कामना गर्नुभयो। उहाँले नेपालले 30 वर्षको अवधिमा आफ्नो हिम नदीको झण्डै एक तिहाई गुमाएको भन्दै जलवायु परिवर्तनका कारण नेपालले भोगिरहेको समस्याप्रति चिन्ता प्रकट गर्नुभयो। जलवायु सङ्कटको क्रूर प्रभावको सामना गरिरहेका नेपालका समुदायप्रति आफू अत्तिरहेको बताउनुभयो।
यसैबीच नेपाल भ्रमणको क्रममा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुग्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शान्तिको मार्गमा लाग्न युद्धरत मुलुकलाई आग्रह गर्नुभएको छ। Israel, Palestine, Ukraine, Russia, Sudan लगायतका मुलुकले गरिरहेको युद्धलाई सम्बोधन गर्दै उहाँले उद्देश्यविहीन युद्धले विश्व नै पीडित र आक्रान्त भइरहेको बताउनुभयो। लुम्बिनीको मायादेवी मन्दिर परिसरमा सम्बोधन गर्दै महासचिव गुटेरेसले बुद्धका सन्देश, पञ्चशील सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको मिसन मिल्दोजुल्दो भएको दावी गर्नुभयो। शान्तिको मुहान र पवित्र स्थलबाट आफूले संसारभर भइरहेका सबै युद्ध अन्त्य हुनुपर्छ भन्ने आग्रह गर्न चाहेको उहाँको भनाइ थियो। युद्ध होइन, शान्तिको मार्गमा लागौँ भन्दै महासचिव गुटेरेसले भगवान गौतम बुद्ध जन्मेको स्थान लुम्बिनीमा उभिएर विश्वलाई शान्तिको आग्रह गर्न पाउँदा आफूलाई खुसी लागेको उल्लेख गर्नुभयो। उहाँले लुम्बिनी घुम्न पनि सबैलाई आग्रह गर्नुभयो। महासचिव गुटेरेसले विकसित राष्ट्रहरूकै कारण जलवायुमा परिवर्तन देखिएको भए पनि त्यसको प्रभाव नेपालले पनि भोग्नु दुर्भाग्य भएको टिप्पणी गर्नुभयो। महासचिव गुटेरेसलाई प्रधानमन्त्री प्रचण्ड दाहालले स्वागत गर्दै लुम्बिनी बुद्धको जन्मस्थल बुद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल र शान्ति एवं सद्भावको केन्द्र रहेको बताउनुभयो। यसले मानव जातिको शाश्वत र प्रबुद्ध शिक्षाको आधारमा प्रेरणा र मार्गदर्शन गरिरहने उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले महासचिवको लुम्बिनी भ्रमणबाट विश्वभर शान्ति र सद्भावको सन्देश प्रवाह हुँदा विश्वव्यापी महत्त्व बढेको जिकिर गर्नुभयो। राष्ट्रसङ्घ लामो समयदेखि नै लुम्बिनीको विकाससँग जोडिएको उल्लेख गर्दै उहाँले राष्ट्रसङ्घको पहलमा नै लुम्बिनीलाई विश्व सम्पदा क्षेत्र घोषणा गरेकाले विश्वव्यापी मञ्चमा यसको ऐतिहासिक र सांस्कृतिक महत्त्वले मान्यता प्राप्त प्रष्ट गर्नुभयो। गुटेरेस राष्ट्रसङ्घको महासचिवको रूपमा लुम्बिनी भ्रमणमा आउने छैटौं महासचिव हुनुहुन्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदलाई गर्नुभएको सम्बोधन धेरै राम्रो रहेको प्रतिक्रिया दिनुभएको छ। मंगलबार महासचिव गुटेरेसले संघीय संसदलाई सम्बोधन गरे लगतै उहाँले सञ्चारकर्मीमा सो प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष ओलीले महासचिव गुटेरेसले नेपाल र नेपाली राष्ट्रबारे राम्रो मूल्याङ्कन गरेको धारणा राख्नुभयो। गुटेरेसले पीडित केन्द्रित भएर सर्वोच्च अदालत र विश्व मानवाधिकार परिषदको सुझावलाई ध्यानमा राखेर नेपालले शान्ति प्रक्रियाको कामलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएको भन्दै अध्यक्ष ओलीले छिट्टै पूर्णता पाउने कामना समेत गरेको बताउनुभयो। उहाँले वातावरणीय विनाश रोक्न नेपालले दिएको योगदानको पनि खुलेर महासचिव गुटेरेसले प्रशंसा गरेको उल्लेख गर्नुभयो।
नेपालको नेपाली राष्ट्र उहाँले राम्रो मूल्याङ्कन गर्नुभएको छ र गरिब देशहरूलाई सम्पन्न देशहरूले, धनी देशहरूले सहयोग समर्थन गर्नुपर्छ र संयुक्त राष्ट्रसङ्घमा जनाएका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ। वातावरणीय विनाशप्रति सबै सजग हुनुपर्छ भन्नुभयो र नेपालको सजगता र योगदानप्रति उहाँले विशेष प्रशंसा गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शान्ति प्रक्रिया टुङ्गाउन विश्व समुदायको समर्थन आवश्यक पर्ने बताउनुभयो। महासचिव गुटेरेसले संसदमा विश्व शान्ति कायम गर्नमा नेपालको भूमिकाको उच्च प्रशंसा गरेकोमा प्रशंसा व्यक्त गर्नुभयो।
शान्तिको निम्ति पठाउने देशको रूपमा नेपालको जुन चर्चा गर्नुभएको छ र उहाँले जसरी विभिन्न ठाउँहरूको भ्रमण गर्नुभयो, लुम्बिनीको गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालमा पर्दछ भन्ने कुरा, त्यसै सगरमाथाको र पोखरा जस्तो अत्यन्तै रमणीय ठाउँ र अन्नपूर्णको उहाँले जसरी भ्रमण गर्नका लागि ठाउँहरूको चयन गर्नुभएको छ, त्यसबाट पनि नेपालप्रतिको उहाँको निकटता, आत्मीयता त्यो व्यक्त हुन्छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले शान्ति प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने कुरालाई महासचिव गुटेरेसले जोड दिएकाले त्यसमा ढिलाइ नगर्न सम्बन्ध पक्षलाई आग्रह गर्नुभयो।
यसरी चाहिँ ले मिलेर यो समाधान गर्नुपर्ने, दोषीहरू एक ठाउँ भएर तपाईँको चाहिँ यसलाई झन् लिङ्गरिङ भएको छ, कोही चोखा छैन। त्यस कारणले हाम्रो भनाइ र नेपाली जनता भनाइ के हो भने यसलाई चाहिँ समाधान गर्नुपर्छ, यसलाई लिङ्गरिङ गरेर चाहिँ पीडितलाई झन् पीडा दिन हुँदैन।
काङ्ग्रेसका सांसद प्रदीप पौडेलले र माओवादीका सांसद वर्षमान पुनले महासचिव गुटेरेस विकासोन्मुख र अल्पविकसित देशहरूको मुद्दामा गम्भीर भएको महसुस गरेको प्रतिक्रिया दिनुभयो।
विकासोन्मुख र अल्पविकसित देशहरूको मुद्दामा चाहिँ गम्भीर भएको हामीले पायौँ। उहाँले अल्पविकसित र अविकसित विकासोन्मुख देशहरूका बारेमा उहाँले आफ्नो धारणा प्रष्ट ढङ्गबाट व्यक्त गर्नुभयो।
नेपाल जलवायु परिवर्तनबाट सबभन्दा बढी प्रभावित, तर आफ्नो चाहिँ यसमा प्रदूषणमा यो प्रभाव पार्नेमा योगदान छैन, तापनि नेपाल र नेपाली जनता प्रभावित छन्, पीडित छन्। त्यो कुरो विकसित देशहरूले कम्पेन्सेट गर्नुपर्छ।
अधिकांश सांसदहरूले शान्ति प्रक्रियामा राष्ट्रसङ्घको चासोलाई विभिन्न कोणबाट विश्लेषण गरेका छन्।
संसदको तेस्रो दल भएर पनि सत्ताको बागडोर सम्हालिरहेका छन् प्रचण्डले। सत्ता सम्हालेदेखि नै प्रधानमन्त्री प्रचण्डबाट पटक पटक सडक आन्दोलनको चेतावनी सुनिँदै आएको छ। त्यो पनि व्यवस्थाको रक्षा गर्न भन्दै आखिर सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले व्यवस्थामाथि नै सङ्कट आएको भन्दै सडकमा उत्रिने घोषणा किन गरिरहेको छ?
गणतन्त्रका उपलब्धिहरू उल्ट्याउने गरी राजावादी खेमाबाट भइरहेका प्रतिगामी षड्यन्त्रहरूको भण्डाफोर गर्ने भन्दै सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सडक सङ्घर्ष गर्ने औपचारिक घोषणा नै गरेको छ। मंगलबार पार्टी कार्यालयमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आगामी मङ्सिर 22 गते काठमाडौँमा सडक सङ्घर्ष गर्ने उर्दी नै जारी गरे। सरकारमा बसेर राज्यका नीतिहरू कार्यान्वयन गर्नुपर्ने साटोमा आफै सडकमा उत्रिन निर्देशन दिनुले माओवादी केन्द्रले प्रतिपक्षको व्यवहार देखाउन लागेको त होइन भन्ने प्रश्न पनि उठेको छ। माओवादी शान्ति प्रक्रियामा आएको 2 दशक पुग्ने लाग्दा संगठनिक अवस्था क्षीण बन्दै गएको छ। विगतको सांगठनिक ओह्रालो यात्रा पूर्ववत अवस्थामा फर्काउने भन्दै गत भदौ 16 गतेदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु पनि गरेको छ। वर्तमान व्यवस्था आफ्नो नेतृत्वमा 10 वर्ष जनयुद्धको उपज भएको श्रेय लिन माओवादी कहिल्यै पछि पर्दैन।
सरकारमा भएको पार्टी पार्टी नै हो, दल हो। पार्टीले गर्ने कामहरू, पार्टीका अभियानहरू सरकारमा भएका कारणले पार्टीका अभियानहरू रोक्नुपर्छ, रोकिन्छन् भन्ने छैन। हामीले चाहिँ जे गर्छौँ, हामीले जनप्रदर्शन गरे पनि, हामीले चाहिँ के अरे सङ्गठन निर्माण गरे पनि, अहिले पनि अभियानमै छौँ। अभियानमा माओवादी जान हुन्न भन्ने छ र? माओवादी पार्टी जान्छ। सरकारमा बस्ने साथीहरूले सरकारको काम गर्नुहुन्छ, प्रधानमन्त्रीले सरकारको काम गर्नुहुन्छ। प्रधानमन्त्रीको पार्टीले चाहिँ सङ्गठन निर्माण गर्ने काम गर्छ, सङ्गठनमा प्रदर्शन गर्छ। अब यहाँ चाहिँ अराजकता छ भने अराजकता रोक्नको लागि त्यसको आवाज सडकबाट पनि उठाउँछ।
एकातिर सरकारमा रहेर सम्पूर्ण संयन्त्र आफ्नो मातहतमा हुँदा पनि सडकमा जनता ओह्रालेर व्यवस्थाको रक्षा गर्ने माओवादीको कदम आफैमा हास्यास्पद छ। जनताका आधारभूत आवश्यकताहरू पूर्ति गर्न नसक्ने तर व्यवस्था सङ्कटमा परेको भन्दै सडक आन्दोलनको हुङ्कार गर्ने प्रवृत्ति कमजोरी ढाकछोप गर्दै समस्यालाई अन्यत्र विषयान्तर गर्ने पुरानै राजनीतिक दाउपेच हो। माओवादीको यही 22 गते राजधानीमा शक्ति प्रदर्शन गर्ने अभिष्ट पनि सरकारको नेतृत्व गरेर पनि काम गर्न नसकेको वास्तविकता ढाकछोप गर्न नै रहेको स्पष्ट छ।
5 वर्षै म बस्छु भनेर ओपनली कुरा आइसकेको अवस्थामा सायद यो सत्ता लम्ब्याउने एकातिर आन्तरिक दबाब, आफ्ना गठबन्धनभित्रका पार्टीहरूलाई दबाब दिने एकातिर कुरा छ। अब राजावादीको सलबलाए यसको विरुद्धमा प्रतिकार आन्दोलन भनेर बाहिर भनिए पनि यथार्थमा यो के हो त भन्दाखेरि आफ्नो सत्ता टिकाउन अहिले राजावादीबाट कुनै यो सरकारलाई केही खतरा छैन। र यसको मेन उद्देश्य भनेको चाहिँ प्रचण्डले पहिले दुई चारवटा भाषणमा भने जस्तै यो सरकारको विरुद्धमा यदि विद्रोह गर्यो, आन्दोलन गर्यो, आवाज उठायो, केही गर्यो भने, हटाउने कोसिस गर्यो भने हामी सडकमा जान्छौँ, त्यो चिजसँग चाहिँ सम्बन्ध राख्ने विषय हो भन्ने लाग्छ मलाई।
आफ्नो नेतृत्वमा सरकार सञ्चालन गरिरहेको माओवादीले अहिलेको व्यवस्थाको सङ्कट ल्याउने कारक को हो? के साँच्चै व्यवस्थामाथि सङ्कट देखा परेकै हो त?
त्यो आन्दोलन चाहिँ कसका विरुद्धमा गर्ने रहेछन्? सरकारका विरुद्धमा। उनी आफै सरकार प्रमुख छन्। अनि आन्दोलन के का लागि गर्ने, कसका विरुद्धमा गर्ने? जस्तै आन्दोलन त कुनै आन्दोलन दुई प्रकारको हुन्छ, एउटा सरकारका विरुद्धमा हुन्छ, एउटा राष्ट्रपतिका विरुद्धमा हुन्छ, शासन व्यवस्थाका विरुद्धमा अथवा सरकारले काम गरेन भने यो गर है भनेर दबाबका लागि गर्ने हो। सरकार प्रमुख आफै भएर आन्दोलन किन गर्ने? अब के भयो भने अब पतनको बाटो सुरु भयो र यो कुरा प्रचण्डलाई बधाई पनि छ। यो व्यवस्थाले काम गर्दैन भन्ने कुरा प्रचण्डले बुझिसक्नुभयो।
देशका ज्वलन्त समस्याको सम्बोधन गर्न कुनै ताद्रुकता नदेखाउने तर जहिल्यै व्यवस्थामाथि सङ्कट देखाएर सत्तामा रम्ने प्रचण्डको अवसरवादी द्वैध चरित्र फेरि एकपटक सतहमा उजागर हुँदैछ। मुलुक र जनताको हितमा कुनै भूमिका निर्वाह नगरेरै माओवादीको गुमेको साख फिर्ता ल्याउने प्रचण्डको दिवासपना बाहेक केही होइन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेनले नेपाल अमेरिकाको इन्डो पेसिफिक क्षेत्रमा महत्त्वपूर्ण साझेदार रहेको बताउनु भएको छ। अमेरिका पुग्नुभएका नेपालका परराष्ट्र मन्त्री एनपी साउसँग द्विपक्षीय भेटवार्तापछि गरेको संयुक्त पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री ब्लिकेनले नेपालको इन्डो पेसिफिक क्षेत्रमा निकै महत्त्वपूर्ण साझेदार रहेको बताउनुभयो। अमेरिकाले प्रशान्त महासागर र हिन्द महासागरमा रहेको क्षेत्रलाई इन्डो पेसिफिक नाम दिएर सहकार्य गर्दै आइरहेको छ। अमेरिकाले सन् 2019मा इन्डो पेसिफिक रणनीति निकालेको थियो। सन् 2018मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अमेरिका भ्रमण गर्दा उक्त इन्डो पेसिफिकको विषय उठेको थियो। तर उक्त रणनीतिमा तत्कालीन केपी ओली सरकारले नेपाल सामेल नहुने निर्णय गरेको थियो। आफूहरू एक स्वतन्त्र, खुल्ला, सुरक्षित, समृद्ध क्षेत्र सुनिश्चित गर्नसँगै काम गरिरहेको ब्लिकेनको भनाइ छ। धेरै तरिकामा नेपालीले क्षेत्रीय मात्र नभई विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय संस्थाहरूमा धेरै रचनात्मक रूपमा नेतृत्व गरिरहेको उहाँले बताउनुभयो। ब्लिकेनले नेपालले धेरै शान्ति सैनिकहरू पठाएर मानिसलाई द्वन्द्वबाट विश्वभर शान्तिमा जान मद्दत गर्न प्रयास गरिरहेको उल्लेख गर्दै इजरायलमा हमासद्वारा मारेका 10 नेपाली विद्यार्थीहरूप्रति अमेरिकाको संवेदना व्यक्त गर्नुभयो। संयुक्त पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री साउदले नेपाल अमेरिकाबीच निकै लामो र घनिष्ठ सम्बन्ध रहेको उल्लेख गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज चियापानको आयोजना गर्नुभएको छ। दशैं, तिहार, छठ लगायत पर्वहरूको अवसरमा ओलीले आज चियापान आयोजना गर्नुभएको हो। मंगलबार गर्ने भनिएको चियापान संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको कार्यतालिकालाई मध्यनजर गर्दै आजका लागि सारिएको नेकपा एमाले जनाएको छ। चियापान कार्यक्रम पार्टी केन्द्रीय कार्यालय च्यासलमा दिउँसो 12:15 बजेबाट सुरु हुनेछ। चियापान कार्यक्रममा विभिन्न राजनीतिक दलका शीर्ष नेता, कूटनीतिक नियोगका प्रमुख र सर्वसाधारणलाई पनि एमाले निम्तो गरेको छ। यसअघि नेपाली काङ्ग्रेसले कोजाग्रत पूर्णिमाका दिन चियापानको आयोजना गरिसकेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँको आर्ट काउन्सिलमा सुषमा राज भण्डारीको 19औं एकल चित्रकला प्रदर्शनी उद्घाटन गर्दै ओलीले शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले नेपालीहरू लामो समयसम्म हातमुख जोड्न नै लागि परेको र साहित्य, संस्कृति र कला सिक्ने र हेर्ने अवसर नै प्रदान नगरिएको उल्लेख गर्नुभयो। विभिन्न कालमा शासन गर्नेहरूले जनतालाई अवसरबाट वञ्चित गर्दा नेपाल पछि परेको अध्यक्ष ओलीको भनाइ थियो।
अब अरू शासन चाहिँ राम्रा थिए भनेर जोगाउनु पर्ने केही छैन। यसभन्दा अगाडि दुनियाँ विकसित हुँदाखेरि हाम्रामा चाहिँ केही विकास नहुने कसले गर्दा हो र? त्यो आम जनताले त होइन, शासकहरूको कुराले हो। हामी पछाडि पऱ्यौँ, पछाडि पारिएको हुनाले पछाडि पऱ्यौँ। बाह्य शक्तिहरूले हामीलाई पछाडि पारे र शासनको स्वार्थका कारणले आन्तरिक शासक वर्गले पनि हामीलाई, जनतालाई पछाडि पारे। कला संस्कृति साहित्य दरबारको मनोरञ्जनको सीमित विषय बन्यो, आम जनताको विषय बनेन, राष्ट्रको विषय बनेन, राष्ट्रिय चासोको विषय बनेन। त्यसकारण हामी पछाडि पऱ्यौँ। अब त्यसबाट हामी माथि उठेका छौँ, अगाडि बढ्न थालेका छौँ।
अध्यक्ष ओलीले कला, संस्कृति र साहित्य दरबारको मनोरञ्जनमा सीमित भएकाले यसको विकास हुन नसकेको जिकिर गर्नुभयो।
आफूलाई लेनिन, मार्क्स र एंगेल्सको अनुयायी ठान्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय कोट, पाइन्ट, सर्ट र टाईबाट दौरा सुरुवाललाई प्राथमिकता दिएको पाइन्छ। प्रचण्डले दौरा सुरुवाल लगाउन थालेपछि पार्टीभित्र दौरा सुरुवाल लगाउनेहरूको लहर नै चलेको छ। दौरा सुरुवाल र कोटलाई सामन्तले लगाउने पोसाकको संज्ञा दिने गरेका माओवादी नेताहरूको फेरिएको पहिरन शैलीलाई सकारात्मक नै मान्नुपर्छ।
आफूलाई लेनिन, मार्क्स र एंगेल्सको अनुयायी ठान्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोट, पाइन्ट, सर्ट र टाई लगाउँथे। यस्तो पोसाकमा आफूलाई कम्युनिस्ट भएको महसुस हुने तर्क प्रचण्डले सुनाउँथे पनि।
अर्कोतर्फ सशस्त्र विद्रोहमा लागेका तत्कालीन माओवादीहरूले दौरा सुरुवाल र कोटलाई सामन्तहरूले लगाउने पोसाकको संज्ञा दिन्थे। त्यसैले होला शान्ति प्रक्रियामा आए लगत्तै प्रधानमन्त्री बनेका प्रचण्डले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दा दौरा सुरुवाल लगाएनन्। माओवादी युद्धको बेला दोस्रो कमान्डरको रूपमा काम गरेका डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री हुँदा दौरा सुरुवाल लगाएका थिएनन्। तर अहिले अवस्था फेरिएको छ। तेस्रो पटक प्रधानमन्त्री हुँदा प्रचण्डको व्यवहारमा पोसाकबारे निकै परिवर्तन आएको देखिन्छ। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले पहिलो पटक दौरा सुरुवालमा शपथ खाए। अहिले प्रचण्ड सहित थुप्रै माओवादी नेताहरूले सार्वजनिक कार्यक्रममा दौरा सुरुवाल र कोट लगाउन थालेका छन्। अर्थात् माओवादी भित्र दौरा सुरुवाल लगाउनेहरूको लहर नै चलेको छ। 2072 कार्तिक 15 गते माओवादीका पूर्व लडाकु कमान्डर नन्दकिशोर पुन उपराष्ट्रपति पदमा निर्वाचित भए। पुनले शपथमा दौरा सुरुवाल लगाए। माओवादी नेता कृष्णबहादुर महराले सभामुख बन्दा 2074 फागुन 26 गते दौरा सुरुवाल नै लगाए। तत्कालीन माओवादी नेता रामबहादुर थापा बादलले माओवादीमा रहँदै दक्षिण एसियाली खेलकुदमा सहभागी हुन जाँदा दौरा सुरुवाल लगाए। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पनि पछिल्लो समय दौरा सुरुवाल लगाउने गरेका छन्। यसको सिको गर्दै माओवादीभित्र दौरा सुरुवाल लगाउनेहरूको संख्या बढ्दै गएको छ। उसो त 2062-63 को जनआन्दोलन अघिसम्म पुरुषका लागि दौरा सुरुवाल, कोट, कालो भातगाउले टोपी र महिलाका लागि साडी, चोलो, पटुका राष्ट्रिय पोसाक मानिन्थ्यो। तर गणतन्त्र स्थापना हुनु अघि जारी भएको अन्तरिम संविधानमा त्यो व्यवस्था हटाइयो र नेपालको नयाँ संविधान 2072 राष्ट्रिय पोसाकको विषयमा मौन छ। देशभित्र पहिचानको कुरा गर्नेहरूले सयौं वर्षदेखि लगाउँदै आएको पोसाक र वेशभूषा बिर्सेर टाइसुटमा मात्र सीमित रहनु त्यति शोभनीय पनि थिएन। यद्यपि नेपाल विविध वेशभूषा लगाउनेहरूको साझा चौतारी हो। यहाँ बसोबास गर्ने सबै नागरिकका आ आफ्नै जातीय पहिचान झल्किने पहिरन छन्, जुन पहिरनले सम्बन्धित व्यक्ति कुन समुदायको हो भनेर सहजै चिन्न सकिन्छ। यो नै वास्तविक पहिचान पनि हो। तर अन्तर्राष्ट्रिय स्तरमा जाँदा भने नेपालको पहिचान झल्कने पोसाक छैन। यहाँसम्म कि देशभित्रै पनि हरेक सरकारी औपचारिक समारोहको निमन्त्रणामा लेखिएको हुन्छ औपचारिक पोसाक या आफ्नो समुदायको पहिचान झल्किने पोसाक हुनुपर्ने छ भनेर। यस्तो बेला के लगाउने भन्ने बारे धेरैजसो दोधारमा पर्ने गर्छन्। वास्तविकता के हो भने नजानिदो तरिकाले बिस्तारै बिस्तारै हाम्रो भाषा, वेशभूषा, धर्म र संस्कृतिलाई मास्ने काम भइरहेको छ। दौरा सुरुवालको तुना बाँध्दैमा राष्ट्रका लागि धेरै ठूलो उपलब्धि हुने त होइन, तर यसले हामीलाई हाम्रो संस्कृति र इतिहाससँग जोडेर राख्छ। भावी पुस्ताले नेपाली समाज कसरी निर्माण भयो भन्ने विषय बुझ्न सजिलो हुन्छ। हाम्रो राष्ट्रको इतिहास भन्दा अरू राष्ट्रका नेताहरूको पहिचान अनुसरण गर्नु त्यति राम्रो होइन। आफ्नो इतिहासप्रति गौरव गर्न सक्नुपर्छ। राष्ट्र हाँक्नेहरूले यस्ता कुराको हेक्का राख्न अझै जरुरी छ। जातीय, क्षेत्रीय, भाषिक पहिचानका कुरा गरेर मात्र हुँदैन, त्यसलाई जीवन्त राखेर अर्को पुस्तालाई हस्तान्तरण गर्नु मानवीय कर्तव्य पनि हो। माउन्टेन टेलिभिजन एसडी, राजनीतिक ब्युरो।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणाले अनुसन्धानमा प्राथमिकता नदिएसम्म कृषिमा प्रगति हुन नसक्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा सभापति राणाले सरकारले छुट्टै बजेट छुट्याएर कृषि अनुसन्धानमा जोड दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
बेटर कसरी सुगर केन नै हामीले धेरै उत्पादन गर्ने या माछाको जुन लक्ष्यमा जाने हो भने हाम्रो रिसर्चमा पैसा छैन। यो अब कृषि सचिवज्यूलाई के अरे उहाँलाई त थाहा छ, अब अर्थ सचिवज्यू जानुभयो। कृषिमा रिसर्च नभइकन चाहिँ हामीले प्रगति गर्न सक्दैनौँ। सो यो रिसर्चको लागि पनि अलग्गै पैसा हामीले छुट्याउनुपर्छ, किन हाम्रो कुल बजेटमा यति थोरै पैसा छ यो रिसर्चको लागि, हामीले त्यसैमा कसरी प्रगति गर्ने। सो यसमा ल्याबहरू सेटअप गर्ने, यो टेक्नोलोजीहरू नयाँ नयाँ ल्याउने र बोर्डरको लागि चाहिँ अघि अब डिजिटलको कुरा त उहाँले गर्नुभयो, मैले यहाँ नोटमा ल्याएको थिएँ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखोलेसम्म चिनीको समस्या समाधान गर्न कठिन रहेको स्पष्ट गर्नुभयो। दशैंको लागि गर्जौ टरे अब भारतले निर्यात प्रतिबन्ध नखोलेसम्म समस्या समाधान गर्न गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
745 अमेरिकी डलर प्रति मेट्रिक टन रहेको भारतले सन् 2024 जुन 31 सम्मको लागि चिनी निर्यातमा प्रतिबन्ध लगाएको विषयको हामीलाई जानकारी पत्र पठाएको छ। त्यसर्थ अब हाम्रो आफ्नो उत्पादनले पनि मागलाई नधान्ने, चिनीको उत्पादन बढाउनेमै जोड दिनुपर्छ भन्ने प्लानले हिजै मात्र माननीय मन्त्रीज्यूबाट चिनीको उत्पादक, वितरक र सरोकारवालाहरूलाई राखेर हामीले मन्त्रालयमा दीर्घकालीन समाधानको विषयमा छलफल र समन्वय बैठक समेत भएको थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले किसानलाई दिने सहुलियत ऋणको ब्याज उत्पादन सुरु भएपछि मात्रै लाग्ने नीति बनाउनु पर्ने सुझाव दिनुभयो। कृषि उत्पादन नभएसम्म सहुलियत ऋणको ब्याज दिन नसक्ने उहाँको तर्क छ।
त्यस्तै अब अरू कृषि क्षेत्रहरूमा पनि बाली रोपेपछि चाहिँ अब फलफुल भन्यो भने 8 वर्षसम्म पनि कुर्नुपर्ने हुन्छ होइन, अरू बालीहरू चाहिँ त्यो बालीको अवधि अनुसार कुर्नुपर्ने हुन्छ। त्यसकारण यो विषयवस्तु चाहिँ अझै पनि हामीलाई चाहिँ कृषि क्षेत्रमा सहुलियत हुन सकेन। अरू देशहरूमा हेर्दाखेरि चाहिँ कृषि क्षेत्र संरक्षित क्षेत्रको रूपमा रहेको छ। यसलाई हरेक क्षेत्र हरेक सेक्टरले चाहिँ संरक्षण गरेर हुर्काएर चाहिँ यसलाई बचाइरहेका छन् होइन। किनेर खान सस्तो पर्छ, तर पनि त्यो कतिपय देशहरूमा चाहिँ किनेर खान सधैँ पाइएला नपाइएला। त्यस कारण यो सधैँ हामीले चाहिँ आफ्नै गाउँघरमा चाहिँ उत्पादन गर्नुपर्छ, आफ्नो भकाइ चाहिँ आफ्नै खेतबाट चाहिँ भर्नुपर्छ।
अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले प्रतिफल नआएसम्म कृषिमा लगानी गर्न नसक्ने स्पष्ट गर्नुभयो।
भनौँ न, त्यो सहुलियत पूर्ण ऋण पनि प्रभाव भएको होइन, अनुदान त्यस्तै छ, सङ्घले गरेको छ, प्रदेशले गरेको छ, स्थानीय तहले गरेको छ। यो काहीँ न काहीँ यसलाई हामीले भनौँ एउटा ठुलो यो भनौँ न ब्रोडली यसलाई चाहिँ हेर्न चाहिँ जरुरी छ। यसको हाम्रो प्रभावकारिता के छ भन्ने हिसाबले विभिन्न ठाउँमा इस्यु पनि उठाएका छन्, ओभरसाइटहरूले पनि इस्यु उठाएका छन् होइन, त्यो छ। त्यसलाई मैले निवेदन गर्न खोजेको कुरो के भने कृषिको चाहिँ मन्त्रालयतर्फबाट कृषि प्रायोरिटी सेक्टर चाहिँ हो र प्रायोरिटी सेक्टर भएको नाताले चाहिँ कृषिमा हामीले जुन लगानी गर्छौँ त्यो लगानीको हरेक लगानीको चाहिँ त्यसको चाहिँ रिटर्न चाहिँ इन्स्योर गर्नुपर्ने हुन्छ।
सचिव घिमिरेले गत वर्षको सहुलियतपूर्ण ऋणमा 7 अर्बको भुक्तानी बाँकी रहेको भन्दै अर्थ मन्त्रालयले वर्ष फर्चोट गर्ने बताउनुभयो।
संसदीय समितिले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानव अधिकार हनन नहुने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकले बाल सुधार गृह र कारागारमा रहेकाहरूको मानव अधिकार उल्लङ्घनका घटनाहरू भएको निष्कर्ष निकाल्दै आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो।
नेपालको बाल सुधार गृहमा रहेका कानुनको विवादमा परेका बालबालिका लगायतका व्यक्तिहरू र कारागारमा रहेका कैदी र थुनुवाहरूको मानवाधिकार उल्लङ्घन र त्यसको दुरुत्साहन हुन नदिनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयलाई आवश्यक कार्य गर्न निर्देशन दिने समितिको आजको बैठकको निष्कर्ष रहेको कुरा यो बैठक समक्ष राख्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले बाल सुधार गृह र कारागारको व्यवस्थापनमा ध्यान दिन नसकेको भन्दै सरकारको आलोचना गरे।
सरकारको तर्फबाट मान्य महिला बालबालिका मन्त्रीज्यूले केही विषय राख्नुभयो। राख्दाखेरि के अवगत भयो भने बाल सुधार गृहको सन्दर्भमा सुरक्षाको पाटो गृह त्यो कानुन व्यवस्था त्यही छ, व्यवस्थापनको सन्दर्भमा हामीले गर्छौँ भन्ने कुरा रह्यो। मेरो एउटा यसमा एउटा जिज्ञासा के छ, मेरो एउटा प्रश्न के छ भने यो बाल सुधार गृह नेपालमा जति पनि चलिरहेका छन् ती सबै बाल सुधार गृहभित्रको व्यवस्थापनको पाटोमा त्यो कहीँ कतै पनि ठिक छ भन्ने गरीको त्यस्तो त्यो इन्डिकेटर देखिँदैन।
400-500को क्षमता छ, त्यहाँ 1400-1500 बन्दीहरू छन्। यसका बारेमा पनि सरकारले एउटा अवधारणा बनाउनु पर्छ कि पर्दैन? सङ्ख्या थपिँदैछ, जेलको सङ्ख्या उति नै रहने तर बन्दीहरू थपिँदै जाने, यसको व्यवस्थापन गर्न नसक्ने। अहिले आज बालबालिका भएको ठाउँमा विद्रोह भएको छ, भोलि त्यही ठाउँमा विद्रोह भयो भने के अवस्था होला? यसका बारेमा पनि सरकारले के कसरी, अब हुन त गृहमन्त्री आज हुनुहुन्न, अथवा गृह मन्त्रालयले कसरी यसको चाहिँ प्लान गरेको छ, मन्त्रालयको धारणा पनि राख्नका लागि म अनुरोध गर्छु। धन्यवाद।
तर हाम्रोमा त अघि प्रश्न उठे जस्तो यो बाल सुधार होइन, बाल बिगार गृह पो भएछ। त्यो डरलाग्दो घटना हो, सानो घटना होइन। फेरि त्यो पुस्तामा त्यो घटना घटेको छ जसको इन्टेन्सिटी हाई हुन्छ र त्यसको त्यो लामो समय जान सक्छ। एउटा कुरा यहाँ आयो कि लागु औषधबाट लागु औषध जन्य प्रयोग गरेकाहरूबाट बढी त्यो घटनाहरू भएको छ। कहिले गरेको लागु औषध प्रयोग? विगतमा लागु औषध प्रयोग गरेर आएकाहरूबाट त्यो भएको वा अथवा अहिले लागु औषध प्रयोग गर्छन्? अहिले लागु औषध प्रयोग गर्छन् भने त्यो कसरी गर्छन्? त्यो कसरी सम्भव भयो?
बैठकमा महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बाल सुधार गृहहरू सामाजिक संस्थाहरूलाई सञ्चालन गर्न नदिने, लागु औषधमा फँसेका र 18 वर्षभन्दा माथिकालाई बाल सुधार गृहमा नभई छुट्टै व्यवस्था गर्ने योजना अघि सारेको जानकारी गराउनुभयो।
16 वर्षभन्दा माथिकालाई कम्तीमा यिनीहरूलाई चाहिँ त्यो बाल सुधार गृहमा जहाँ 12-14 वर्षका बच्चाहरू छन् त्यो सँगै राख्दाखेरि त्यहाँ चाहिँ विकृति विसङ्गति आएकै पक्कै पनि हो। एउटा कुरा त्यो भयो। अर्को कुरा के भने यो लागु औषधको विषयमा जुन त्यहाँ बालबन्दीहरू छन् त्यसले गर्दाखेरि अन्य कम उमेरकालाई पनि त्यसले प्रभावित पार्ने हुँदा र यिनीहरूलाई साना बच्चाहरूलाई त्यहाँ भएका घटनाहरू परिघटनाहरूमा पनि मानव ढालको रूपमा प्रयोग गर्ने परिस्थिति पनि सिर्जना हुने कारणले पनि कम्तीमा यो चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई छुट्टै राखेर तिनीहरूलाई छुट्टै किसिमको काउन्सिलिङ गर्नु पनि जरुरी छ।
मन्त्री आचार्यले सुधार गृहमा रहेकाहरू समाजमा फर्केपछि आत्मनिर्भर हुने गरी शिक्षा, स्वास्थ्य र स्वरोजगारको अवसर सिर्जना हुने गरी व्यवस्था मिलाउने पहल भइरहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागलुङ जिल्लाको बागलुङ नगरपालिका विश्वकै सबैभन्दा पहिलो लामो झोलुङ्गे पुल निर्माण भएको 4 वर्षको बीचमा फेरि अर्को विश्वकै सबैभन्दा लामो दोस्रो झोलुङ्गे पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। धार्मिक तथा आन्तरिक पर्यटक भित्र्याउने उद्देश्यले बागलुङ नगरपालिकादेखि पर्वतको जलजला जोड्ने पुलको धमाधम निर्माण भइरहेको हो।
झोलुङ्गे पुलको जिल्लाको नामले परिचित बागलुङ जिल्लामा कालीगण्डकी नदीमाथि थप एउटा नयाँ झोलुङ्गे पुल निर्माण भएको छ। बागलुङ नगरपालिका 4 गौरीधामदेखि पर्वतको जलजला गाउँपालिका 8 नाङ्लिवाङ जोड्ने कालीगण्डकी नदीमाथि विश्वकै दोस्रो लामो सिंगल स्पानको झोलुङ्गे पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको हो।
यो विश्वकै दोस्रो लामो झोलुङ्गे पुल Suspension Bridge Division Nepal Shri Mahal ललितपुरबाट निर्माणाधीन यो बागलुङ जिल्लाको बागलुङ नगरपालिका 4 र पर्वत जिल्लाको जलजला गाउँपालिका 8 जोड्ने कालीगण्डकीमाथि 185 मिटर अग्लो उचाइमा हाई फ्लोट लेभलबाट रहेको यो झोलुङ्गे पुल हिमशिखर हिरा कन्स्ट्रक्सनले 2079 साल भदौ 4 गते सुरु गरेदेखि अहिलेको आजको मितिसम्म 1 वर्ष 1 महिना भयो। अब यो कम्प्लिट हुन अब 2 महिनाभन्दा धेरै छैन। अब टाइमभन्दा अगाडि नै बनाएर सिद्ध्याउँछौँ, बुझाउँछौँ भन्ने कुरो लागिरहेको छ।
धार्मिक पर्यटकीय गन्तव्य गौरीधामदेखि पर्वत नाङ्लिवाङ जोड्ने 524 मिटर लामो र 185 मिटर अग्लो सिंगल स्पानको विश्वकै दोस्रो लामो झोलुङ्गे पुलले यस क्षेत्रमा धार्मिक तथा आन्तरिक पर्यटक आकर्षित गर्ने बागलुङ नगरपालिकाले जनाएको छ। निर्माण भएको पुलले पर्वत र बागलुङ बीचको लामो यात्रा छोटिने मात्र नभई कृषि उपज बिक्री वितरणमा समेत सहज हुने स्थानीयको विश्वास छ।
यो अहिले यो पुल चाहिँ 5 मिनटमै, 5 मिनट पनि लाग्दैन, यो 3-4 मिनटकै बाटो छोटिएको छ र यसले चाहिँ विकास निर्माणमा होस्, हाम्रो कृषि उपजको पक्षमा होस् र पर्यटकीय हिसाबले यो एकदमै धेरै महत्त्वपूर्ण पहिलो र दोस्रो पुल। यहाँ जुन चाहिँ धार्मिक पर्यटकीय स्थल पनि धेरै छन् यहाँ, जस्तै अब गौरीधाम शिव मन्दिर, शालिग्राम सङ्ग्रहालय, पञ्चकोट, बागलुङ कालिका मन्दिर। यसले गर्दाखेरि बागलुङको गरिमालाई यी पुल, यी विकास निर्माण कार्यले अझ चाहिँ उचाइमा पुर्याउँछ भन्ने हाम्रो चाहिँ अपेक्षा हो।
गौरीधाम मन्दिरमा जाने श्रद्धालु भक्तजन बढाउने उद्देश्यले निर्माण भएको विश्वकै दोस्रो लामो झोलुङ्गे पुलका कारण भक्तजनहरू बढ्ने गौरीधाम मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
भक्तालुहरूलाई अलिक केही कम थियो भने अब अहिले यो पुल बनिसकेपछि विश्वको दोस्रो पुल झोलुङ्गे पुल दोस्रो बनेको कारणले गर्दाखेरि हाम्रो पर्यटकीयहरू विश्वको नभइकन पनि यो बागलुङ जिल्ला एरिया, पर्वत जिल्ला एरिया लगायत जहाँसुकैको भक्तालुजनहरू यहाँ प्रवेश गर्ने र महत्त्वपूर्ण यो पुलले दिएको छ। गौरीधामदेखि पर्वत नाङ्लिबाङ 8 ओडारे सम्मको जनताहरूलाई धेरै सुविधा हुने र सहज तरिकाले बागलुङ बजारमा आउनको लागि र यहाँ भक्तालुहरू पनि उपस्थिति हुने देखिन्छ।
2079 भदौबाट पुल निर्माण कार्यको थालनी भएकोमा एक वर्षभित्र करिब 95% काम सम्पन्न भइसकेको छ। पुल निर्माण गर्न 8 करोड 23 लाखमा ठेक्का सम्झौता भएको थियो। पुल निर्माणका लागि पुलको मुखमा पर्ने जग्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र बहादुर जीसीले करिब 5 आना जग्गा निशुल्क प्रदान गर्नुभएको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 बाङ्गेचौरदेखि पर्वतको पाङ जोड्ने विश्वकै सबैभन्दा लामो 567 मिटरको झोलुङ्गे पुल 4 वर्ष अगाडि नै बनिसकेको छ। यसभन्दा अघि स्विजरल्यान्डमा 497 मिटर लामो सिंगल स्पानको झोलुङ्गे पुल विश्वकै सबैभन्दा लामो रहेको थियो। बागलुङ नगरपालिकाभित्र मात्रै दुईवटा विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुल बनेपछि यस क्षेत्रमा धार्मिक तथा आन्तरिक पर्यटकलाई आकर्षित गर्न सक्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले बिउ बिजन सम्बन्धी नयाँ नियमावली नबनेसम्म फुकाइएको बाधा अडचनबाट काम गर्न नसक्ने बताउनु भएको छ। 16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीको मंगलबार ललितपुरमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री भूषालले बिउ बिजन सम्बन्धी नियमावली चाँडो बन्नुपर्ने भन्ने भए पनि बन्न नसकेकाले सरकारले नियमावली नबन्दासम्मको बाधा अट्काउ फुकाउ भएकोबाट नै काम गर्न सकिने प्रश्न पार्नुभयो। बिउ बिजन सम्बन्धी नयाँ नियमावली चाँडै पारित गर्ने उहाँको प्रतिबद्धता छ। मन्त्री भूषालले सरकार आफ्नो उत्पादनको प्रवर्धन गर्ने, उत्पादनको रक्षा र सम्वर्धन गर्ने पक्षमा दृढ रहेको उल्लेख गर्नुभयो।
खालका समस्या लिएर जानुभएको छ, ती समस्याहरू समाधान गर्नका निम्ति सरकारको तर्फबाट पहल भएको छ, प्रयत्न भएको छ र आउने दिनमा पनि भइरहनेछ। सरकार हाम्रो आफ्नो उत्पादनको प्रवर्धन गर्ने पक्षमा, हाम्रो उत्पादनको रक्षा गर्ने, संरक्षण गर्ने पक्षमा दृढ छ र दृढ रहन्छ।
मन्त्री भूषालले अहिलेको आवश्यकता राष्ट्रिय उत्पादनको वृद्धि र आयात प्रतिस्थापन गर्नु रहेको बताउनुभयो।
गत वर्षदेखि सुस्ताएको घर जग्गा कारोबारमा अहिले सुधार आएको छ। किता कार्ड खुलेसँगै घर जग्गा कारोबारमा सुधार आएको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार असोज महिनामा देशभर 39,881 संख्यामा घर जग्गा किनबेच भएको छ। यो गत वर्ष सोही अवधिको तुलनामा 54% बढेको हो। गत असोजमा देशभर 25,789 संख्यामा घर जग्गा किनबेच भएको थियो। घर जग्गा किनबेच बढेसँगै राजस्व पनि वृद्धि भएको छ। गत वर्ष असोजको तुलनामा यस वर्ष सोही अवधिमा राजस्व झन्डै दोब्बरले वृद्धि भएको छ। गत असोजमा घर जग्गा कारोबारबाट 2 अर्ब 56 करोड रुपियाँ बढी राजस्व सङ्कलन भएको थियो। यस वर्ष सोही अवधिमा 4 अर्ब 8 करोड रुपियाँ बढी प्राप्त भएको छ। सरकारलाई घर जग्गा कारोबारबाट सेवा कर, रजिस्ट्रेसन दस्तुर, पुँजीगत लाभ कर लगायत विभिन्न शीर्षकमा राजस्व प्राप्त हुन्छ। त्यसमध्ये सबैभन्दा बढी रजिस्ट्रेसन दस्तुर र पुँजीगत लाभ करबाट प्राप्त हुन्छ। असोजमा रजिस्ट्रेसन दस्तुर मार्फत 2 अर्ब 56 करोड रुपियाँ प्राप्त भएको छ। पुँजीगत लाभ कर मार्फत 1 अर्ब 46 करोड रुपियाँ प्राप्त भएको छ। घर जग्गा कारोबारलाई व्यवस्थित गर्न सके सरकारको राजस्व अझै बढ्ने नेपाल जग्गा तथा आवास विकास महासंघको भनाइ छ। सरकारले घर जग्गा कारोबार बढाउन नीतिगत तहमा सहजीकरण गरेकाले मक्सिरपछि झनै कारोबार बढ्ने महासंघको भनाइ छ। 2079 जेठ 23 गतेदेखि भू उपयोग नियमावली लागू भएपछि जग्गाको किता कार्ड रोकिएको थियो। नियमावली अनुसार सबै स्थानीय तहलाई जग्गा कृषि, आवासीय, व्यवसाय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन गरी विभिन्न विधामा वर्गीकरण गर्न भनिएको थियो। तर सरकारले तोकेको र थप गरेको समयमा समेत सबै स्थानीय तहहरूले वर्गीकरणको काम सकेनन्। लामो समय जग्गा किनबेच ठप्प भयो। यसले अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै गत वैशाख 5 को मन्त्रीपरिषद बैठकले भूपयोग नियमावली संशोधन गरेर देशभर किता कार्ड खोल्ने निर्णय गरेको थियो।
जलवायु परिवर्तनका कारण हिमालमा परेको असर न्यूनीकरण गर्ने सम्बन्धमा 18 भन्दा बढी देशका विज्ञहरूको सम्मेलन भइरहेको छ। मंगलबार काठमाडौँमा एक दिने सम्मेलन भएको हो। युनियन अफ एसियन अल्पाइन एसोसिएसनको आयोजनामा सम्मेलन भएको हो। सम्मेलनमा हिमाललाई प्रवर्धन गर्ने, बचाउने र हिमालको सुरक्षा तथा जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणमा छलफल भएको बताइएको छ। सम्मेलनमा 18 देशका प्रतिनिधि सहभागी थिए। नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमा नूर शेर्पाले सम्मेलनमा युआइएका अध्यक्षको समेत सहभागी रहेको जानकारी दिनुभयो।
र यो बापत चाहिँ तपाईँको उहाँहरूको यसपटकको आज साधारण सभा चाहिँ नेपालमा हुन गइरहेको छ र यसमा आज 18वटा भन्दा बढी देशको चाहिँ प्रतिनिधि प्लस चाहिँ हाम्रो चाहिँ चाइनाको सिटिएमए, सिएमए लगायत चाहिँ अन्य 18वटा चाहिँ देशको चाहिँ प्रतिनिधि समेत रहेको छ र यो आज दिनभरि चल्छ। अनि भोलि चाहिँ हाम्रो नेपाल माउन्टेन एसोसिएसनको चाहिँ 50औँ वर्ष पुगेको वार्षिक उत्सव पनि हो र यो वार्षिक उत्सवमा एनएमए को चाहिँ वार्षिक उत्सवमा अन्तर्राष्ट्रिय समुदायको पनि सहभागी गरौँ भनेर उहाँहरू यो कार्यक्रममा पनि भोलि सहभागी हुनेछन्।
युनियन अफ एसियन अल्पाइन एसोसिएसनका एसियाली महासङ्घको 20वटा राष्ट्रको प्रतिनिधि भएको संस्था हो। यो विशेष गरी हिमालको प्रवर्धनका लागि काम गरिरहेको छ। सम्मेलनका लागि नेपाल आएका प्रतिनिधिहरू नेपाल माउन्टेन एसोसिएसनको 50औं वर्ष पुगेको अवसरमा आयोजना हुने कार्यक्रममा पनि सहभागी हुनेछन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 4-4 रुपियाँ घटाएको छ। निगमले मंगलबार विज्ञप्ति जारी गर्दै बुधबारदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको भाव प्रति लिटर 4-4 रुपियाँले घटाएको हो। स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरेको निगमले जनाएको छ। अब काठमाडौँ उपत्यकामा डिजेल र मट्टीतेलको भाव प्रति लिटर 164 रुपियाँ पर्नेछ। यसअघि भने काठमाडौँ उपत्यका, पोखरा र दिपायलमा डिजेल र मट्टीतेलको भाव प्रति लिटर 168 रुपियाँ थियो। निगमले पेट्रोल र एलपी ग्यासको मूल्य भने यथावत नै रहेको जनाएको छ। यसअघि निगमले असोज 28 गते पेट्रोलको भाव लिटरमा 11 रुपियाँ घटाएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास द्वन्द्वमा अहिलेसम्म कम्तीमा 31 जना पत्रकारको ज्यान गएको रिपोर्ट सार्वजनिक भएको छ। कमिटी टु प्रोटेक्ट जर्नालिस्ट सीपीजेले सार्वजनिक गरेको रिपोर्टमा अहिलेसम्म 26 जना प्यालेस्टाइनी, 4 जना इजरायली र 1 जना लेबनानी सहित 31 जना पत्रकारको ज्यान गएको उल्लेख छ। सीपीजेले एक विज्ञप्ति निकालेर गाजामा पत्रकारले असाधारण जोखिमको सामना गरिरहेको बताएको छ। यस्तै गाजामा इजरायलको अन्धाधुन्द आक्रमणका कारण पत्रकारले बस्ने ठाउँ पनि नपाएको उल्लेख छ। पत्रकारले भूमिगत सेल्टर लिएकोमा त्यहाँ पनि इजरायली आक्रमण हुने गरेको सीपीजेले जनाएको छ। इजरायल हमास युद्धमा ज्यान गुमाउनेमा प्यालेस्टाइनी फिल्म निर्माता रोश्दी सराज र रोयटर्सका भिडियोग्राफर इसम अब्दुल्लाह समेत रहेका छन्। यही अक्टोबर 7 तारिकमा हमासले इजरायलमा आक्रमण थालेपछि भएको युद्धमा 1400 जना इजरायली र 9000 जना प्यालेस्टाइनीको ज्यान गइसकेको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्धविरामका लागि राष्ट्रसङ्घले पारित गरेको विशेष प्रस्ताव ठाडै अस्वीकार गर्नुभएको छ। युद्धविराम गर्नु भनेको इजरायलले हमास सामु आत्मसमर्पण गरेर सरह हुने प्रधानमन्त्री नेतान्याहुको प्रतिक्रिया छ। इजरायलले हमाससँगको युद्ध दोस्रो चरणमा प्रवेश गरेको घोषणा गरेसँगै इजरायली सेना गाजाको सलाह अल दिन सडकमा पुगेको छ। इजरायली रक्षा मन्त्री योव ग्यालान्टले दोस्रो चरणको युद्ध एक महिनासम्म चल्न सक्ने अनुमान गरेको बताउनु भएको छ।
अब पालो खेल समाचारको।
आईसीसी विश्वकप 2023मा बंगलादेशमाथि 7 विकेटको जितसँगै पाकिस्तानको सेमिफाइनलमा पुग्ने सम्भावना जीवित नै रहेको छ। जितसँगै पाकिस्तानले 7 खेलमा 6 अङ्क जोडेर शीर्ष 4मा रहँदै सेमिफाइनल खेल्ने सम्भावना कायम राखेको हो। जितको लागि 205 रनको सामान्य लक्ष्य पाकिस्तान 32.3 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। पाकिस्तानको जितमा फखार जमानले 81, अब्दुल्लाह शफीकले 68, मोहम्मद रिजवानले 26 र इफ्तिखार अहमदले 17 रन बनाए। बंगलादेशका लागि 3वटा विकेट स्पिनर मेहेदी हसन मिराजले लिए। भारतको इडेन गार्डन र कोलकातामा टस जितेर पहिलो ब्याटिङ रोजेको बंगलादेश 45.1 ओभरमा 204 रन बनाएर अल आउट भयो। बंगलादेशमा महमुदुल्लाह रियाद 56, लिटन दासले 45, कप्तान सकिब अल हसनले 43 र मेहेदी हसन मिराजले 25 रन बनाए। पाकिस्तानका शाहिन शाह अफ्रिदी र मोहम्मद वासिम जुनियरले 3-3 तथा हरिस रौफले 2 विकेट लिए। पाकिस्तान 6 अङ्कका साथ पाँचौं स्थानमा छ। पाकिस्तानले न्युजिल्यान्ड र इङ्ल्यान्डसँग खेल्नेछ। यी दुवै खेलमा विजयी भएमा पाकिस्तानको 10 अङ्क हुनेछ। तर 10 अङ्कका साथ सेमिफाइनल खेल्न न्युजिल्यान्ड र अस्ट्रेलियाको नतिजा पनि पाकिस्तानको अनुकूल हुनुपर्नेछ। यी देशले कम्तीमा 2 नभए तिनै खेल हार्दा पाकिस्तान सेमिफाइनलमा खेल्ने सम्भावना बलियो हुनेछ। 6 खेलमा 12 अङ्कका साथ भारत पहिलो, 10 अङ्कले दक्षिण अफ्रिका दोस्रो र 8 अङ्कसँगै न्युजिल्यान्ड तेस्रो स्थानमा छ। 8 अङ्क भए पनि अस्ट्रेलिया चौथो स्थानमा छ। अफगानिस्तान 6 अङ्कका साथ छैटौं स्थानमा छ। साबिक विजेता इङ्ल्यान्ड 2 अङ्कका साथ पुछारमा छ।
नेपाल आईसीसी टी20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको सेमिफाइनलमा पुगेको छ। मलेसियालाई 6 विकेटले हराउँदै लगातार दोस्रो जित हात पारेर नेपालले सेमिफाइनलमा स्थान बनाएको हो। सोमबार यहीबाट नेपाल र ओमानले सेमिफाइनलमा स्थान बनाएका हुन्। समान 4 अङ्क भए पनि नेपाल नेट रन रेटका कारण दोस्रो स्थानमा छ। जितको लागि 166 रनको विजय लक्ष्य नेपालले 18 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालको जितमा कुशल मल्ल 34 बलमा 2 चौका र 7 छक्कासहित 65 तथा कुशल भुर्तेलले 25 बलमा 4 चौका र 4 छक्कासहित 43 रन जोडे। आसिफ शेखले 23 बलमा 1 चौका र 2 छक्कासहित 32 रन बनाए। त्रिवी टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनायो। मलेसियाका सईद अजिजले 68, अहमद जुबैदीले 24 रन बनाए। नेपालको जितमा अविनाश बोहराले 4 तथा सन्दीप लामिछाने, गुलसन झा र रोहित पौडेलले एक एक विकेट लिए। उता ओमानले सिङ्गापुरलाई 22 रनले हराएर लगातार दोस्रो जितसँगै सेमिफाइनलमा पुगेको हो।
नेपालका स्पिनर सन्दीप लामिछानेले आईसीसी 2020 विश्वकप छनौट अन्तर्गत एसिया क्वालिफायरको उपाधि नेपालले जित्ने विश्वास व्यक्त गरेका छन्। मंगलबार मलेसियालाई हराएपछि प्रतिक्रिया दिँदै उनले नेपालको अहिले ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्षमा निकै राम्रो रहेकाले उपाधि जित्ने नै विश्वास गरे। लामिछानेले नेपालको घरेलु मैदानमा नेपालसँग खेल्ने कुनै टोलीका लागि पनि सहज नहुने ठोकुवा गरे।
कुनै पनि टिमलाई अहिले आएर नेपालमा नेपाललाई हराउन त्यस्तो सजिलो नहोला, एक दुई गेम तलमाथि हुनसक्छ, तर अहिले जुन काइन्डको फर्ममा छ यो टिम, जुन तरिकाले ब्याटिङ, बोलिङ, फिल्डिङ तिनटै डिपार्टमेन्टमा हामी राम्रो गरिरहेको छौँ, I guess we've got a wonderful opportunity to lift the trophy this time.
लामिछानेले Malaysia विरुद्धको खेलमा कुनै पनि समय नेपाल पछि नपरेको जिकिर गर्नुभयो।
आईसीसी टी20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटमा ओमानले सिङ्गापुरलाई 22 रनले हराउँदा हङकङ ब्राइनसँग स्तब्ध भएको छ। मंगलबार किर्तिपुर क्रिकेट मैदानमा जितको लागि 175 रनको लक्ष्य पछ्याएको सिङ्गापुरलाई 20 ओभरमा 8 विकेटको क्षतिमा 152 रनमा सीमित गरेर लगातार दोस्रो जितसँगै ओमान सेमिफाइनल नजिक पुगेको हो। सिङ्गापुरका सुरेन्द्रन चन्द्रमोहनले 41, मनप्रीत सिंहले 31 र अनिस परामले 26 रन बनाए। ओमानका बिलाल खान र फयाज भट्टले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको ओमानले 20 ओभरमा 6 विकेट गुमाउँदै 174 रन बनायो। ओमानका अकिब इलियासले 63 र प्रतीक अथुवाले 42 रन बनाए। सिङ्गापुरका जनक प्रकाश र अनिस पराम र रमेश कलिमुथले 2 विकेट लिए। ओमानले पहिलो खेलमा मलेसियालाई 32 रनले हराएको थियो। बिहिबार नेपालसँग ओमानले खेल्नेछ। आजै मुलपानी क्रिकेट मैदानमा बहराइनले हङकङलाई 20 रनले स्तब्ध बनाएको हो। हारसँगै हङकङको सेमिफाइनल सम्भावना कठिन बनेको छ। जितको लागि 146 रनको लक्ष्य पछ्याएको हङकङ 19.1 ओभरमा 126 रनमा अल आउट भयो। हारले हङकङको सेमिफाइनल यात्रा कठिन बनेको छ। अन्तिम खेलमा युएलाई हराउनु पर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यसअघि हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसदमा राष्ट्रसङ्घका महासचिव गुटेरेसको सम्बोधन। नेपालको शान्ति प्रक्रिया टुङ्गिन लागेकोमा खुसी व्यक्त। विश्वले नेपालबाट पाठ सिक्न सक्ने भनाई।
व्यवस्थामाथि नै सङ्कट आएको भन्दै सडकमा उत्रिने माओवादीको हास्यास्पद घोषणा। जनताका आधारभूत आवश्यकता पूरा गर्न नसकेको वास्तविकता ढाकछोप गर्ने प्रयास।
नेकपा एमालेको चियापन आज दशैं तिहार छठ पर्वको अवसरमा केन्द्रीय कार्यालय च्यासलमा विभिन्न दलका नेता, कूटनीतिज्ञ, नियोगका प्रमुख र सर्वसाधारणलाई निम्तो।
माओवादी अध्यक्ष प्रचण्डले दौरा सुरुवाल लगाउन थालेपछि पार्टीभित्र दौरा सुरुवाल लगाउनेहरूको लहर नै चल्यो। नेताहरूलाई इतिहाससँग जोड्ने विश्वास।
नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 4-4 रुपियाँले घटायो। अब प्रति लिटर 164 रुपियाँ। पेट्रोल र एलपी ग्यासको मूल्य भने यथावत।
इजरायल र हमास बीचको द्वन्द्वमा अहिलेसम्म 31 जना पत्रकारको ज्यान गएको कमिटी टु प्रोटेक्ट जर्नलिस्ट सीपीजेको रिपोर्ट। 26 प्यालेस्टाइनी, 4 इजरायली पत्रकार मारिए।
र विश्वकप क्रिकेटमा बङ्गलादेशमाथि 7 विकेटको जितसँगै सेमिफाइनलमा पुग्ने पाकिस्तानको सम्भावना जीवितै। न्युजिल्यान्ड र इङ्ल्यान्डसँगको बाँकी खेल जित्नै पर्ने।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।